सबैजनालाई नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी जाँदैछौँ सब्जी किन्नुलाई। अहिले चाहिँ ठ्याक्क 4:30 बजेको छ, 5 बजीदेखि सब्जी मेला लाग्छ नि त। त्यही भएर चाहिँ हामी अलिअलि सब्जीहरू अनि माछाहरू के के किन्नु छ अनि त्यही किन्न जाँदैछौँ। अनि हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि जोन र म चाहिँ जाँदैछौँ, अब निस्किन लागेको। अनि पानी परिरहेको छ कि आज फेरि बिहानदेखि, त्यही पनि अब हामी जाँदैछौँ। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ उहीँ पुगेर अब भिडियो बनाउँदैछु। हामी चाहिँ प्याज लिँदैछौँ, प्याज।
अन्त पाउको 50, या 2 किलो 100। हिजो 1.5 किलो थियो, आज 2 किलो आएको छ।
2 किलो भाइ?
1.5 किलो, 1.5 किलो। अहिले 2 किलो 2 किलो भनेको होइन। म त हिजो 2 किलो दिएको थिएँ, 1.5 किलो दिएको थिएँ, फेरि आज 2 किलो भन्नु भयो। त्यसले अहिले 2 किलो भएपछि क्या म सस्तो।
जोन, 200 रुपियाँको लगाउँ? हँ?
ल, 1.5 किलो 100, 1.5 किलो 100, 1.5 किलो 100, 1.5 किलो 100। ल, 100 किलो, 1.5 किलो, 1.5 किलो, 1.5 किलो, 1.5 किलो, 1.5 किलो।
भयो?
किलोको 100 भनिरहेको छौँ त बुनु।
100 रुपियाँ किलो गरे सबै जे लगे पनि। ए, यो चाहिँ हामी चाहिँ अब माछा लिन आँटेको, माछा लगेर जानु पर्यो।
योभन्दा पनि सानो हो यो त धेरै यत्रो यत्रो।
अँ, सानो सानो फ्राई गरेर खाने हो। अँ, त्यो चाहिँ 1 किलो।
त्यो कसरी?
350।
350।
ए, हड्डी नभएको माछा हो?
त्यो उता छैन नि फेरि। खराब छ।
धेरै ठुल्ठुलो होइन है। ओ, माछा, माछा।
त्यो काट्ला त यस्तो यो चाहिँ फाल्ने, यो कहीँ त अस्ति कहीँ त भित्र त
यो फ्राई गरेर खानु मिठो हुन्छ नि। यहीँ सफा गरिदिनुहुन्छ नि दाइले?
यहीँ हुन्छ। एउटा दुइटा त थिएन कि।
यिनीहरू त कसरी छ केजी? यो कुन माछा यो?
30 30 ग्राम तर के हुन्न होला कि धेरै भयो।
यो? अनि यिनीहरू? ए, काँडा नभएको माछा।
यति त भइहाल्छ। 350 होइन?
यहाँ चाहिँ ठ्याक्कै यहाँ लगनखेलको बिचमा राख्नु भएको रहेछ। हामीले चाहिँ सब्जी अलिअलि किन्यौँ अनि प्याजहरू किनेर माछा चाहिँ यहाँ माछा गराइदिँदै हुनुहुन्छ। माछा लगेपछि च्याउहरू लानु पर्यो। अनि माछा चाहिँ 350। ठ्याक्कै यहाँ चाहिँ लगनखेलको बजार भयो यो। अनि ठ्याक्कै यहाँ छ यो चाहिँ। हामीले चाहिँ जोनलाई चप्पल हेर्दैछौँ।
यो यसमा मेरो
छैन ब्ल्याकमा? ए त्यो निकालिदिनु न त, नापौँ एकछिन।
अलिक धेरै खोक्लै रहेछ कि।
लगनखेल चाहिँ यस्तै हुन्छ है जहिले पनि।
यो त भने साथी यो
5 बजीदेखि यता यस्तै भिड हुन्छ।
मलाई तरकारी चाहियो अरे।
भिड हेर्नु मान्छे यति धेरै सबै।
यो खोइ साइज हेरेर मात्रै मान्छ।
जोन आयो हेर्नु।
भयो होइन, हप्ता भयो जस्तो लाग्छ छ भयो।
खै चेक गर्नु हेर्नु। जोनलाई चाहिँ अहिले कति ठुलो भयो। खै यो चाहिँ
यो त अर्कै उसमा रहेछ क्या। हुन्छ यो त।
ठिक्क भयो?
पुरानो रहेछ क्या।
20 रुपियाँ, 20 रुपियाँ छ हजुरसँग? कति रुपियाँ? 20 दिनु न, म 20 दियो भने म तपाईँलाई 50 दिन्छु क्या, त्यही भएर नि।
आइया।
230 रुपियाँ किलो। अँ, हेर्दै हाल्नु।
कालो नभए भयो क्या, कालो नभए भयो। के भयो, चेप्यो कि हो खुट्टा?
अँ, त्यस्तो त्यस्तो हाल्नु। टमाटर टमाटर।
अनि त्यहाँ हाल।
ल, यसमा हाल्दैन त। काँक्रा कस्तो राम्रो थियो है।
राम्रो छ त। अघिको त उसमा मिक्स भएर हाल्ने।
ओइ, साग लङजोन खुर्सानी डल्ले भन्छ कि अकबरे भन्छ यसलाई? अकबरे है।
चेन्ज गर्दैन म त यही चलो।
100 रुपियाँको।
100मा 2 किलो, 2 किलो, 2 किलो, 50 रुपियाँ।
ए, बिटरुट कसरी किलो? हजुर, जोन यो लाने र नलाने? यता रहेछ।
धनियाँ 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ।
ल, अब हामी घर पनि आइसक्यौँ। अनि हामीले चाहिँ आज माछा ल्यायो, ससेज ल्यायो। ससेज बाहिर किन्दाखेरि चाहिँ 150 रुपियाँमा पाइन्छ। अनि लसुन ल्यायो 230 रुपियाँ, 50, 230 रुपियाँ किलो। काँक्रा लियो, अनि केरा सबभन्दा आजकल चाहिँ केरा चाहिँ यस्तो नराम्रो आएको छ, एउटा मिठो हुँदैन है। एउटा हामीले हेरेर खाएको गाडीमा एउटा राम्रो रहन्छ। खुर्सानी 200 रुपियाँ पाउ भनेपछि त 1000 रुपियाँ किलो डल्ले खुर्सानी। 100 रुपियाँको के अरे 100 रुपियाँको यो सबै। अनि प्याज लियो। अब चाहिँ म माछा फ्राई गर्छु। अनि यहाँ भर्खर आएँ, अब खाना पकाउँछु अनि माछा चाहिँ फ्राई गर्छु। अब माछा फ्राई गरेको पनि अलिकति खिच्नु पऱ्यो, किनकि भिडियो अलिकति थोरै भएको छ होला जस्तो लागिरहेको छ। मैले धेरै खिचेन नि त, यस्तो भिड हुन्छ नि त। अन्त त्यही भएर चाहिँ अब म छिटो छिटो माछा फ्राई गर्छु, भात बसालिहाल्छु। अनि भिडियो हेर्दै गर्नुहोस्। जोनले चाहिँ यो चप्पल किन्नुभएको थियो, कस्तो भयो कि नै साइज हो? घर बस्दा लाउनु ठिकै भयो, अर्को च्यातिसक्यो जोन। ठिकै हुँदो रहेछ है। के हो अर्कै यो त त्यो मैले यहाँ भात बसालिसकेँ। अनि यहाँ मैले गोलभेडाको पुदिनाको अचार बनाउने भन्दा यो बोइल गर्दैछु खुर्सानी र यो। जोनले यहाँ माछा कटाउँदै हुनुहुन्छ। र यहाँ चाहिँ मैले डल्ले खुर्सानी कस्तो दामी भएको छ, स्ट्रबेरी फुल फुलेछ, ब्रिन्जल हो यो। अनि म यहाँ पुदिना टिप्न आएको, चटनी पिस्नु पर्यो। पुदिना कस्तो राम्रो पलाएको छ यो पानी, पानी आकाशको पानी भेटेँ। अनि यसमा पनि कस्तो राम्रो पलाएको छ अरे। अनि हाम्रो यहाँ घरदेखि यस्तो देख्छ। जोनले चाहिँ पुदिना र अचारको, के अरे पुदिना र टमाटरको अचार पिस्नु भयो, मिठो हुन्छ हौ। जोनले चाहिँ यता हेर्नु त मिठो पिस्नुहुन्छ त, त्यही भएर आजकल डेली जोनले पिस्नुहुन्छ है। यस्तो यस्तो मक्खै पारिदिएपछि जहिले काम गर्नुहुन्छ नि त। Just kidding. अनि अब चाहिँ म माछा फ्राई गर्छु, भात पकाइसकेँ। यो चाहिँ हाम्रो मोमो खाएको हो। अब यसमा तेल हाल्ने। अब चाहिँ म माछा फ्राई गर्छु, मलाई त डर लाग्छ हौ। तिनवटा मात्रै गर्नुहुन्छ, एउटा अचारको।
चलाउने हाम्रो फर्स्ट लट पाक्यो। अब जोनले हाल्नुहुन्छ, अघि मैले हालेँ यस्तै च्वाइँ। खै।
चलाउनु त यसले चलाउनु।
भयो, अब ठ्याक्क आफै एकछिन बस्यो। यस्तो भएछ, कस्तो मिठो बाफ्रे।
चिल्लो होइन, चिल्लो भन्दा नि फेरि यसको यो।
अब चाहिँ हामी भात खान लागेको है। माछा यति फ्राई भयो। अनि अघि पिसेको अचार, खुर्सानी छ, सलाद पाक्दैछ। ल, अब चाहिँ हामी खाना खान लागेको। अनि अब भिडियो एन्डिङ गर्छु। अनि हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अन्तिमसम्म हेरिदिनु भएको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.